यस्तो हो, त्यस्तै नाच्ने हो, त्यस्तै गाउने हो। त्यही भएर उसको त्यत्रो वर्षको अभ्यासले गर्दा पछि उसले 4 मिनटको गीत निकाल्यो नि, सुपर डुपर हिट भयो क्या। सानैदेखि त्यस्तो। यहाँ एउटा कुरा छ कि तपाईँहरूले एक रातमा त्यो म्या म्या गर्ने त बाघै थियो नि त सँग त, त्यसलाई अर्को बाख्रो गएर ए भाइ त बाघ होस् मान्न भन्दा मानेकै थिएन कि। हिजो त्यो घटना नै भएको कथा सिधेकै छैन। केही केही बाघले पोल खोले, के अरे बाख्राहरूले सुडुक त यस्तो यस्तो हो कुरा तिमीहरूले मलाई यहाँ धपाउन खोजेको भन्यो। त म तिमीहरूकै दाजुभाइ, म त बाघ नै हो। त्यो भने त बाघ होस् है, हामीलाई खाने पो होस् कि पनि भन्थे, जिस्काउँथे क्या उसलाई। तर ऊ पत्याउँदैन थियो, म बाख्रै हुँ भन्थ्यो कि। कस्तो कुरा गर्नुहोस् सर, मैले जति भने पनि तपाईँहरूलाई तपाईँ महामानव हो भने, तपाईँ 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 एक एक सबै महामानव हो भने, तर तपाईँ अहिले पत्याइराख्नु भएको छैन। महामानव भन्छ यार, म घाँस खाइरहेको छु, म्याम म्याम गरिरहेको छु, तिमी मलाई महामानव भनेर मेरो इन्सल्ट गर्ने भन्दै हुनु। करिब करिब 2 घन्टा भयो, 1.5 घन्टा, 1.5 आवर भयो होइन। मलाई जहाँसम्म लाग्छ यति जेलमा तपाईँ भित्रको त्यो बाघ जागिसक्यो हुनु पर्यो। मैले त्यो प्रयास गरेँ अहिले, र मैले जति पनि दावा गरेको थिएँ यो कुरा दिन्छु म वर्कसपमा भन्ने कुरा मैले सबै भनिसकेँ। म त छिटो बोल्छु, तपाईँहरूले एक्सपेक्ट गऱ्यो भन्दा धेरै मैले भनिसकेँ, वर्क डेलिभरी गरिसकेँ। त्यस कारणले तपाईँभित्र सुतेको बाघ जगाउनलाई एउटा बुढो बाघ आयो होला त्यहाँ जङ्गलमा, त्यो एउटा बाघलाई म चाहिँ त्यस्तो होइन, तर हुँ पनि मान्नु भने म क्याटलिस्ट हो। क्याटलिस्ट मतलब उत्प्रेरक। इनर्जी तपाईँसँगै छ, माइनस प्लस तार पनि तपाईँसँगै छ, जोड्नुहोस्, ढ्याट्टै आगो हुन्छ, उठ्छ आगो। मात्रै के भने मैले सासको ध्यानमा सुत्छु राति, झट्का लाग्छ, करेन्ट लाग्छ, डिभाइन करेन्ट आउँछ, लाग्छ, केही चाहिँदैन, करेन्ट लाग्छ भने आउँछ माथिबाट। सासको ध्यानमा सुतेर हेर्नुहोस् न, राति सुत्ने बेलामा, अब एउटा तपाईँहरूलाई सानो होमवर्क पनि दिउँ जाँदा जाँदै, राति सुत्ने बेलामा शवासनमा पल्टिनुहोस्, शवासनमा रिल्याक्स हुनुहोस्, भरिसके एक्लै सुत्नुहोस्। साधक एक्लै सुत्छ, साथीहरू भए पनि पार्टनरसँग भए पनि तपाईँको 1-2 घन्टा पार्टनरसँग बिताउला, ऊ आफै एक्लै सुत्छ, साधक एक्लै सुत्नुपर्छ क्या। र तपाईँ सासमा ध्यान दिएर भित्र गयो सास, आँखा बन्द हुन्छ, सासमा जानुहोस्, सासको ध्यान गर्नुहोस्, थाहा पाउनुहोस् क्या सास फेरेको, ठुलो सास पनि फेर्नुहोस्। अनि यहाँ के हुन्छ एक दिन थाहा छ, यहाँनिर तपाईँले त्यो ज्योति भेट्टाउनु नै हुन्छ, भेट्टाउनु नै हुन्छ यहाँ ज्योति, यहाँ घाम सूर्य जो चाहिँ डिभाइनसँग, दिव्यसँग कनेक्टेड हुन्छ। को दिव्य? त्यही सूर्य, त्यो माथिको सूर्यसँगै कनेक्टेड हुन्छ। हामी केबाट आएको नि त, हामी जाने पनि ती हो। घाटमा आगो बलिरहेको हुन्छ सीतामा, आगो भने के को सिम्बल हो? सूर्य के हो? सूर्यबाट आयो, सूर्यमै जाने हो। तर भित्रको अग्निले जलेर मर्नु पहिला, बाहिरको मृत्यु हुनुभन्दा अगाडि मृत्युलाई जानु, घाटमा जानु पर्दैन, यहीँ जानिन्छ, सासबाट जाने। दुई सास बिचको ग्याप यस्तो हुन्छ, सास फेर्नु, सास भित्र गयो, फ्रेक्सन अफ सेकेन्ड एकछिन अडियो त्यहाँ, फेरि तल आयो, फेरि भित्र गयो, एकछिन त अडिन्छ नि त। त्यो के हो ठेहराव? एकछिन मात्रै हेर्नुहोस्।
ज्योति शक्तिको होला नि।
मैले त्यहाँ छोडिदिनुहोस्। उहाँहरूलाई म एउटा अन्तिममा सासको ध्यान मैले पुरा सिकाएको छैन तपाईँहरूलाई। म चाहिँ धेरै वर्षको प्र्याक्टिस छ, त्यही भएर मेरो अनुहार चेन्ज होला, सास रोकेको बेला मेरो केही फरक होला, त्यतातिर नजानुहोस्। हल्का सास रोक्ने गर्नुहोस् भनेर चाहिँ मैले सुरुमा हल्का एकछिन आधी सेकेन्ड बढाउँदै लग्ने।
व्यक्तिको शक्ति।
र यो मैले उहाँहरू गएपछि म एउटा सासको ध्यान सिकाउँछु। त्योभन्दा अगाडि ज्यादा से ज्यादा सूर्यमा एक्सपोज हुनुहोस्, घाममा। अहिले मानिसहरूलाई भाइटामिन डी को कमी छ, जसले गर्दा थाइरोइडको समस्या, डिप्रेसनको समस्या, अरू कैयौँ समस्या हुन्छ।
1 मिनट।
किनभने घरभित्र हामीले सियानभित्र बस्छौँ, सिमेन्टका घरहरूभित्र, जहाँ न अक्सिजन पुग्छ न सूर्यको किरण। बिहान घाम सूर्योदय हुँदा घाममा एक्सपोज हुनुहोस्, सूर्यमा एक्सपोज हुनुहोस्। गर्मी घाममा 12 बजे निस्किनुहोस्, पसिना काट्नुहोस्। मर्निङ वाक 6 बजे होइन, 12 बजे गर्नुहोस्, 11:30 बजे, 1 बजे गर्नुहोस् घाममा निस्केर।
अझ ज्याकेट पनि लगाएर आउनुहोस्, पसिना काट्नुहोस्। त्यो स्नान हो, भित्री स्नान। एक बाल्टी पानी खनाएर के गर्ने? काठमाडौँमा पानी पनि कमी छ, एक लोटाले नुहाउनुपर्छ यहाँ त। यदि मैले भित्री शरीर नुहाउँछु भने बाहिर एक लोटा दुई चार दिन ननुहाए नि केही हुँदैन बाहिर चाहिँ क्या, पहिला भित्र चाहिँ नुहाउँ न। त्यो भाँडो छ नि पहिला भित्र चाहिँ सफा गरौँ न, बाहिर एक दुई दिन नगरे नि हुन्छ नि, हुँदैन र? पकाएर खाने त भित्र हो नि त हौ, भित्र सफा हुनु पर्यो, बाहिर एक दुई दिन नो प्रब्लम। र तपाईँको भित्रको सारा विकार जलाउने, सारा रोग जलाउने, सासको ध्यान गरेर त्यो अग्नि तेज गर्ने, त्यही अग्नि नै महाऔषधि हो। आत्मा भनौँला, यो भनौँला, नाम जे भनौँला त्यसको पछि, तर अग्नि त हो। नत्र अक्सिजन किन लिने त मैले, किन सास फेर्ने? अनि त्यो सास फेर्न छोडेको 1.5 मिनटमा म मर्ने, मर्छु त, यतिमै मर्छु म, मर्दिनँ। अग्नि निभ्यो कि म मरेँ, अब निभ्छ है भनिसक्दा मर्छ मान्छे।
एउटा छ त्यो छ नि, ब्रिदिङ लिँदाखेरि सुतेको बेलामा कति समय चाहिँ त्यो डिप ब्रिदिङ लिने हो?
ननिदाउन्जेल हजुर, त्यसो गर्दा गर्दै निदाउने भन्नुहोस् त।
डिप ब्रिदिङ नै लिइरहनु पर्ने नसुतेसम्म?
हजुर हजुर, कसो भन्नु?
नसुतेसम्म निद्रा नलागेसम्म डिप ब्रिदिङ लिन सकिन्छ होला?
हजुर, डिप चाहिँ यस्तो छ, डिप ब्रेथ लिँदा थाकिन्छ, हेर्नुहोस् है, कपाल भाती गर्दा पनि थाकिन्छ, ज्यादा एनर्जी जान्छ है। त्यसकारण डिप ब्रेथ आधी घन्टा गर्ने होइन कि, गरिराख्ने होइन कि। मैले के भने अघि नै सुरुमा 5 मिनट है, 5 मिनट गर्दै थाकिन्छ। तर किनभने हामीलाई कपाल भाती गर्ने बानी छ भने उहाँहरूले त झन् ज्यादा रोक्ने, तल पनि रोक्ने, तल पनि रोक्ने, माथि पनि रोक्ने। यो मेरो चाहिँ एक्सट्रिम चेन्ज हुन्छ। त्यो तेज जुन अग्नि हो नि यहाँ आउनुपर्छ। म ज्यादा देखाउन आएको होइन, मदारी होइन, यो मेरो साधना हो, त्यही सिकाउनु लागेको मैले। सबैले सास लिनु त एकचोटि। सास लिने रोक्ने, एकदम धेरै नगर्नु होला है, नगर्नु होला, बिस्तारै गर्ने, बिस्तारै। सास लिने रोक्ने, सास छोड्ने फेरि रोक्ने, फेरि एकचोटि। छोडेर पनि रोक्ने। अहिले त 25औं वर्षको प्र्याक्टिस हो। अनि केही साथीहरूले यत्रो धेरै नगर न म जस्तो भने गर्दै गर्दै ढलिहाल्छ, ढल्छ मान्छे, बेहोस हुन्छ है। पहिला पहिला मनी गइन्छ, ढल्छ। ढल्नु राम्रो हो, बेहोस हुनु राम्रो हो फेरि, तर अहिले होइन, एकदम ज्यादा नजानुहोस् है। पहिलो सेमिनार हो नि यो, यसमा तपाईँ ज्यादा, मैले के भने यदि कसैलाई मुटुको रोग, कुनै पनि रोग, प्रेसरको रोग निदान गरेको छ भने यो सास रोक्ने काम अहिले गर्दै नगर्नुहोस्, एक सेकेन्ड पनि नरोक्नुहोस्। मैले यो अहिले पर्फर्म गरिसकेपछि यो भन्न मन लाग्यो मलाई। स्वस्थ हुन्छ भने केही तकलिफ छैन भने एकछिन रोक्नुहोस्, एकछिन घुटन नगर्नुहोस्। तर अझै पनि दोहोऱ्याउँछु, आफै सास रोकेर खुदकुसी गर्न सकिँदैन। कोही व्यक्तिले आफै सास रोकेर उसले आफूलाई मार्न चाहिँ सक्दैन। त्यस कारण सास रोकेर बरु ढल्ला मरिहाल्छ।
अब सर एउटा यो हामीले डिप ब्रिदिङ गर्नुलाई त 5 मिनट भन्नुभयो, 5 मिनटमा थाकिन्छ।
प्लिज। थाकिन्छ।
यसपछि अब त सुत्नु छ त्यहाँ।
होइन, बिहान हजुर कति बजी उठ्नुहुन्छ?
3 बजीतिर।
3 बजी उठ्नु, ब्रह्म मुहुर्त। Very nice. सबैले बिहान एकदम चाँडै उठ्नु राम्रो हुन्छ। म पनि बिहान एकदम सुत्ने अल्छी केटो आजकल मेरो, म पनि बिहानै उठ्छु, चाँडै उठ्छु। अरू मान्छेले के भने 4 बजीसम्म त फ्रेस भइसक्छु। ध्यान साधना आज बिहान पनि मैले के भने मेरो आज अरू बेला बरु डिप साधना गर्ने होइन, तर आज चाहिँ ध्यान नगरी जाउँ कि प्रोग्राममा भन्ने थियो, तर होइन, मैले आज पनि ध्यान गरेँ कि बिहान मेरो रेगुलर। जस्तो ध्यान गर्नलाई हजुरको एउटा कुरा सजिलो गर्ने भए पलेटी कसेर एकदम बुद्ध आसनमै बस्नुपर्छ भन्ने छैन है। जो जहाँ हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, अफिसमै सास फेरेको थाहा पाउनुहोस्, सास फेरेको थाहा। हाकिमलाई नै भन्नु पर्दैन भने मैले सास फेर्दैछु हजुर, एकछिन छुट्टी पाउँथेँ भन्ने मिल्दैन, चल्छ। मेरो सास हो। टोइलेट जाँदा, खाना खाँदा, सम्भोग गर्दा, नाच्दा, गाउँदा, तपाईँको जे काम छ सास थाहा पाउनुहोस्। सास लिइरहेको छु, सास फेरिरहेको छु, यही सास बिर्सेर नै हामी जिन्दगी बिर्सेका हौँ। म पनि मान्दिनँ थिएँ कि यस्तो कुराहरू, तर जब मैले प्रायोगिक ध्यान गरेर मेरो केमिस्ट्री चेन्ज भयो। अब अर्को कुरा एउटा अन्तिम जाँदा जाँदै, यदि तपाईँ 21 दिन मैले अहिले भनेको कुरा गर्नुभयो भने तपाईँको केमिस्ट्री चेन्ज हुन्छ। किनभने तपाईँको मनोवैज्ञानिकहरूले के भन्छन् भने यदि हामीले हाम्रो पुरानो बानी परिवर्तन गर्ने हो भने मिनिमम 21 दिन चाहिँ अभ्यास गर्नुपर्छ क्या। पुरानो बानी छोडेर नयाँ बानी लगाउनलाई शरीरलाई कम्तीमा पनि 21 दिन अभ्यास गराउनुपर्छ, अनि त्यो नयाँ बानी लाग्छ क्या। बुझ्नु भएन? पुरानो बानी छोडेर नयाँ बानी लगाउन कम्तीमा नि 21 दिन चाहिँ लगातार प्र्याक्टिस गर्नुपर्छ। म धेरै के भनिनँ, बेलुका सुत्ने बेलामा 5 मिनट लामो लामो सास लिएर सुत्नुहोस्। मैले के भनेको छु, लामो सास मात्र लिनुहोस्। मेरो काम लामो सास लिने मात्रै हो, छोड्ने बारेमा केही भनेको छैन। म प्रशस्तै अक्सिजन पठाएर सुत्छु, त्यो अग्नि तेज गरेर सुत्छु राति, ताकि रातभरि त्यो अग्नि तेज भइरहोस्। फेरि अर्को कुरा, म निदाउने बेलामा मेरो सासको फ्लो हाई छ भने रातभरि त्यही चल्छ क्या हजुर। निदाउने बेलाको मेरो सोच रातभरि त्यही घुम्छ क्या दिमागमा, त्यो चेतना। त्यसकारण निदाउने बेलामा जहिले पनि राति ओछ्यानमा सुतिसकेपछि, बत्ती निभाइसकेपछि, सुतिसकेपछि केही आफ्नै मन्त्रहरू बनाउनुहोस्। एक, तपाईँको लक्ष्य के छ त्यो लक्ष्य दोहोऱ्याउनुहोस्। म यो दुनियाँको कल्याण गर्न चाहन्छु भनेर मात्रै सुत्नुभयो भने तपाईँको हातबाट जहिले पनि दुनियाँको कल्याणै मात्रै हुन्छ। बुद्धको ध्यान गर्दा हामीलाई सिकाउनुहुन्छ भवतु सर्व मङ्गलम भनेर सुनाउनु, सबको भलो होस्, होला मेरा नि दुश्मन कुरा काट्ने।
एउटा सवाल अब यहाँले भन्नुभयो राति जे सोचेर सुत्यो त्यही भइरहन्छ।
प्लिज।
यो चाहिँ के मैले अध्ययन गरे अनुसार सबकन्सियस माइन्डमा त्यतिखेर चाहिँ नि क्याच गर्दो रहेछ, अनि हामीले सोचेको कुरो चाहिँ त्यहाँ गएर बस्दो रहेछ।
लाग्छ,
अनि त्यो सबकन्सियस माइन्डले नै त्यो मान्छेलाई चलाउँछ, भोलि उसले के पनि गर्नु पर्दैन, त्यो 21 दिन लाग्छ।
चलिन्छ, 21 लाग्छ मिनिमम, कम्तीमा।
कुरो ठिक हो यो?
सबैलाई लागु हुँदैन, फेरि कसैलाई 21,000 वर्ष पनि लागेको छ। नारदजी डमरू बजाउँदै वीणा बजाउँदै नारदजी हुनुहुन्छ नि, हाम्रो धर्मको एकजना क्यारेक्टर नारदजीको कुरा यसमा ठ्याक्क आइहाल्यो हजुरलाई, ठ्याक्क बुझ्ने कुरा छ। नारदजी घुम्दै हुनुहुन्थ्यो अनि एउटा मानिस रुखमुनि तपस्या गरिरहेको रहेछ। तपस्या चाहिँ नाच रहेछ कि उसको डान्स नाच्दो रहेछ कि फकिर। एउटा रुखमुनि एउटा फकिर नाङ्गै नाच्दो रहेछ। अनि अलिक पर अर्को रुखमुनि एकजना ध्यानमा थिए, लीन एकदम कठोर तपस्या गरेर बसेका चाहिँ व्यक्ति रहेछ साधारण। नारदजी आउनुभयो। नारदजी आएपछि सबभन्दा पहिला त्यो पर बस्ने कठोर तपस्या गर्ने जीका आँखा खोले, ओहो नारदजी आउनुहोस्, जय होस्। अनि अब यसपालि माथि जानुहुन्छ नि हजुर स्वर्गलोकमा देवताहरू भएको ठाउँमा, एकचोटि सोधिदिनुहोस् न मलाई मुक्त हुन कति वर्ष लाग्छ भनेर उहाँले सोध्नु। कसले? जो चाहिँ एउटा वृक्ष पनि ध्यान गरिरहेको हुन्छ, म सोधिदिन्छु, ध्यान गर्दै गर्नुहोस्, म सोधिदिन्छु हजुरलाई मोक्ष हुन, मुक्त हुन कति समय लाग्ने रहेछ, म सम्बन्धित ईश्वरलाई सोधेर अर्कोचोटि आउँदा खबर ल्याइदिन्छु भन्नु। यता त्यतिन्जेलमै नारदजीको आँखा चाहिँ यता अर्को रुखमुनि नाच्ने केटामा गयो। एउटा रुखमुनि एकजना तपस्वी थिए, उनले भने म मुक्त हुन कति दिन लाग्छ सोधिदिनुहोस्, कति वर्ष लाग्छ। यता फकिर नाङ्गै नाचिरहेछ, मस्त नाचिरहेछ, उसको मुस्कान, उसको अनुहारमा एउटा आभास छ, इनर्जी छ, कसैको मतलब छैन, नारद आओस् कि नारदको बाउ आओस् मतलबै छैन, ऊ आफै मस्तीमा नाचिरहेछ। नारदजी आफै त्यो युवक भएतिर आउनु, तर पनि ऊ नाचिरहेछ, नारदजीसँग म देखे पनि मतलबै गरेन। अनि त्यसपछि नारदजी जानुभयो, अर्को वर्ष आउनुभयो। त्यसरी नै उहाँ एकजना चाहिँ कठोर तपस्यामा लीन हुनुहुन्थ्यो अनि एकजना चाहिँ रुखमुनि त्यसरी नै नाचिरहेको, त्यही सेम दुईजना व्यक्ति नाचिरहनु भएको, ए नाचिरहनु भएको छ, उहाँ ध्यानमा हुनुहुन्छ। अनि त्यसपछि नारदजी आउने बित्तिकै म ध्यानीजी त आइहाल्नुभयो कुदेर, पाएर समाइहाल्नुभयो नारदजी, भन्नुहोस् न हजुर कति वर्ष लाग्ने रहेछ मलाई मुक्त भन्दा मैले सोधिदिएँ हजुर, एकदम मैले ईश्वरलाई सोधेँ, ब्रह्माजीलाई सोधेँ, हजुरलाई चाहिँ 100 वर्ष लाग्ने रहेछ है मुक्त हुन, ठ्याक्कै 100 वर्षको गणित दिनुभएको छ गणित। ओहो 100 वर्ष लाग्ने चाहिँ बर्बाद हुने भयो हजुर, म त अर्को वर्ष मुक्त हुँला भन्ने सोचिरहेको थिएँ भन्नुभयो उहाँले, बडा निराश हुनुभयो। त्यसपछि नारदजी त ठिकै छ ध्यान, अब उहाँले भने ईश्वरले भनेको कुरा हजुर म त म्यासेन्जर हुँ। त्यति।